महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोस्। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छन्। हामीसँगै संविधान संशोधनको एजेन्डा लिएर काङ्ग्रेस एमाले सरकार बनाए, तर सरकार भने जस्तो भएन।
रहनुहोला।
प्रचण्डले यो सरकार धेरै दिन नटिक्ने बताएका छन्। तिहार लगत्तै यो सरकार ढल्ने निश्चित जस्तै छ, किनकि अमेरिका पुगेका केपी शर्मा ओली विवादै विवादमा छन्। उनी दसैँको ढिका ढाका नेपाल फर्किन्छन्। दसैँको माहौलमा सरकार नभत्किन सक्छ, त्यसकारणले आकलन गर्न सकिन्छ दसैँपछि अथवा तिहारको बीचमा यो सरकार ढल्ने पक्का पक्की छ। साथै यता भने आफूलाई अभियन्ता बताउने आशिका तामाङलाई पक्राउ पूर्जी जारी भएको छ। तोडफोड गरेको, अभद्र व्यवहार गरेको भन्दै काठमाडौँबाट एउटा उजुरी परेपछि उनलाई पक्राउ गर्ने तयारी छ। साथै यता भने जीव राईलाई फेरि रेड नोटिस जारी गरिएको छ। रवि लामिछानेलाई पक्राउ गरे जीव राई कहाँ छन् भन्ने पत्ता लाग्नेछ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। दुर्गा प्रसाइका समर्थकहरू आज पनि आन्दोलित छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। रासोपाबाट निष्कासनमा परेका डा मुकुल ढकालले रासोपाका सभापति रवि लामिछाने जेल जाने निश्चित भएको बताएका छन्। उनले सहकारीको विषय लगभग टुङ्गिन लागेको भए पनि राजधानी दुरुपयोगको विषय बाँकी रहेको भन्दै त्यसको प्रमाण समेत पेश गरेका छन्। ढकालले लामिछानेको दोहोरो राजधानीको मुद्दा टुङ्गो लागे लामिछानेले आजीवन निर्वाचन लड्न नपाउने पनि ठोकुवा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा यस्तो लेखेका छन्, सहकारीको विषय लगभग टुङ्गिन लागेको छ, रवि लामिछाने जेल जाने निश्चित छ। अब कुरा गरौँ राजधानी दुरुपयोगको प्रमाणका बारेमा। 9 फागुन 2070मा अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राजधानी लिएका रवि लामिछाने 22 जेठ 2071मा नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072मा उनले पुरानी नागरिकता विवरण राखेर नेपाली राजधानी लिए। त्यसपछि उनले 4 जेठ 2075मा अमेरिकी नागरिकता र राजधानी त्याग्न दूतावासमा निवेदन दिएका थिए। 13 जेठ 2072देखि 4 जेठ 2075सम्म उनीसँग नेपाल र अमेरिका दुवै देशको राजधानी थियो। अब उनलाई मुद्दा चलाई कारवाही गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिरामी परेका कारण हिजो बुधबार रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले जानकारी दिए। उनले भने चिकित्सकले निमोनिया भनेका छन्, औषधि सेवन गरिराख्नु भएको छ। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित बयान नभएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078मा गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछाने 2079मा गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले दोषी किटान गरेका व्यक्तिलाई सहकारी बोर्डको सदस्य बनाइएको भन्दै सिन्धुलीका युवराज सफलले प्रधानमन्त्रीको राजीनामा मागिएको उजुरी दर्ता गराएका हुन्। प्रधानमन्त्रीको निजी सचिवालयमा दर्ता भएको उजुरीमा छानबिन समितिले दोषी ठहराएको सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्डको सदस्यमा नियुक्ति गरेको दावी गरिएको छ। सहकारी ठगीमा दोषी करार गरिएको व्यक्तिलाई स्वार्थको द्वन्द्व बमोजिम नियुक्ति गर्ने नमिल्ने निकायमा नियुक्ति दिएकाले क्याबिनेटका सबै मन्त्रीहरूले नैतिकताको आधारमा पद छोड्नुपर्ने युवराज सफलको जिकिर छ। सङ्गीता तामाङलाई बोर्ड सदस्य बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल राजीनामा दिन माग गर्दछु। उजुरीमा भनिएको छ, मन्त्री परिषदमा बसेर सहकारी ठगीमा संलग्न व्यक्तिलाई सहकारी विकास बोर्ड सदस्य बनाउने निर्णयमा साथ दिने सबै मन्त्रीहरूलाई पनि नैतिकताको आधारमा राजीनामा दिन माग गर्दछु। संसदीय छानबिन समितिले गोर्खा सेभिङ एन्ड क्रेडिटको अपरेटिभ र शिव शिखर सहकारीको 12 अर्ब 61 करोड रकम हिनाबिनामा सङ्गीता संलग्न रहेको प्रतिवेदन तयार पारेको थियो। तर गत साता क्याबिनेट बैठकले उनलाई काङ्ग्रेस कोटाको महिला सहकारी कार्यकर्ता क्षेत्रबाट बोर्ड सदस्यमा नियुक्ति गरेको हो।
दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टी संगठन निर्माणमा सक्रियता बढेसँगै छटपटी पनि बढेको छ। काङ्ग्रेस एमालेको बलियो गठबन्धन बनेपछि सुरु भएको उनको छटपटी पछिल्लो समय झन तीव्र बनेको छ। उनको यो छटपटी सदन र सडक दुवै मोर्चामा प्रखर रूपमा देखिएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारले 100 दिन पुरा नगर्दै भदौ 11मा संसदलाई सम्बोधन गर्ने क्रममा दाहालले चर्को आक्रोश पोखेका थिए। उनको त्यो अभिव्यक्तिलाई काङ्ग्रेस एमाले सरकारबाट बाहिरिनु परेको छटपटीका रूपमा अर्थाएका छन्। त्यसपछि हरेक सार्वजनिक कार्यक्रममा उनको छटपटी झन बढेको स्पष्ट देखिँदै आएको छ। काङ्ग्रेस एमाले गठबन्धनलाई कमजोर बनाउने रणनीति लिएका दाहालले पछिल्लो समय प्रतिपक्षमा रहेका गणतन्त्रवादी, पहिचानवादी, राजतन्त्रवादी नेताहरूसँग आगामी मोर्चाबन्दीबारे छलफल पनि सुरु गरेका छन्। संसदको आगामी हिउँदे अधिवेशनमा सदनमा विपक्षीको मोर्चाबन्दी गर्ने र देशव्यापी सडक अभियान चलाउने तयारी माओवादीले थालेको छ। दाहालले राजतन्त्र पुनर्स्थापनाको पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपका उपाध्यक्ष रविन्द्र मिश्रसँग पछिल्लो पटक गरेको भेटवार्ता चर्चाको विषय बनेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध आक्रोश पोख्दै दाहालले द्वन्द्वका बेला मेरा केही साथी राजसंस्थाका बारे पुरै नकारात्मक भए पनि आफू देशको हित हुन्छ भने राजासँग पनि मिलेर राम्रो हुन्छ भन्ने पक्षमा भएको बताएको मिश्रले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। राजा ज्ञानेन्द्र पनि 2062-63 को जनआन्दोलनताका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो, दाहालको भनाई उद्धृत गर्दै मिश्रले फेसबुकमा लेखे। सशस्त्र युद्धको उत्तराधारमा तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग दाहालले संवाद बढाएका थिए। उनी आफूले पनि यो स्वीकार गरिसकेका छन्। शाही शासनका बेला 2059-60मा तत्कालीन राजा ज्ञानेन्द्रलाई राष्ट्रपति भए आफूहरू मान्न तयार रहेको प्रस्ताव पठाएको पटक पटक दोहोऱ्याएका छन्। सशस्त्र विद्रोह 52देखि 57सम्म माओवादी र राजाबीच विशेष गरी संसदवादी दलहरूलाई कमजोर बनाउने र राष्ट्रियताको मुद्दा चर्काउने विषयमा सहकार्य भएको थियो। मंगलबार दाहालले राजतन्त्र स्थापनाका लागि अभियान चलाइरहेका राप्रपाका नेता मिश्रसँग गरेको भेटवार्तालाई काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध लड्न प्रयोग गर्ने त होइनन् भन्ने प्रश्न उठेको छ। दाहालका पूर्व सहकर्मी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले मिश्रसँग भएको भेटवार्ताबारे रोचक टिप्पणी गरेका छन्। उनले वयोवृद्ध वामपन्थी नेता चित्रबहादुर केसीको भनाई सापट लिएर खास्टोले छोपेको बिरालो म्याउ गरेको टिप्पणी गरेका छन्। उनले दाहाल र मिश्रको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको पनि बताएका छन्। बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, नेता भट्टराईले सामाजिक सञ्जालमा लेखे। तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता नै त्यही हो। उनले दाहालको सत्ता मोह र राजावादीको प्रयासले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न नसक्ने तर्क गरेका छन्। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। उनले लेखेका छन्, केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्ता लिप्साको चास्नीमा डुब्दैमा जनताको रगत सँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन्, खोसिन दिनु हुँदैन। भट्टराईको यो भनाई सार्वजनिक भएपछि मिश्रको टिप्पणीप्रति दाहालको सचिवालयले हिजो बुधबार खण्डन गरेको छ। दाहालका सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै पनि सत्यता नभएको र मनगढन्ते धारणा भएको दावी गरेका छन्। मंगलबारको खुमलटार भेटघाटमा रविन्द्र मिश्र र प्रचण्डबीच विशेष कुराकानी भएको सुनिएको छ। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राखिने भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएका छन्। विद्युतीय अपराधमा अनुसन्धान गर्न आइतबार उनलाई साइबर ब्युरोले भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरेको थियो। मंगलबार उनीसँग बयान समेत लिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसारको कसुर गरेको भन्दै जाहेरी परेको थियो। उनका छोरा निराजनले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। रिटमाथि कारण देखाउ आदेश जारी भएको छ।